कति राम्रो भएछ। Hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। आज साउने संक्रान्ति, सबैजनालाई ह्याप्पी साउने संक्रान्ति। अनि आजबाट चाहिँ हरियो लगाउने, मन्दिर धाउने, म साउन महिनाभरि सुरु भयो। आज हरियो लगाइयो, हरियो कुर्ता, हरियो चुरा, मेहेन्दी चाहिँ लगाएको छैन। अहिले साँझसम्म मेहेन्दी पनि लगाउँछौँ। मम्मीले साउने सङ्क्रान्तिको टिका लगाइदिनु भएको छ र सबैजनाले लगाउनु भयो होला है हरियो चुरा मेहेन्दी। सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना। त्यस्तो भद्रकाली।
त्यो भद्रकाली।
हेलो हेलो, मेहेन्दी लाउन सुरु।
यहाँ उफ्रेर आउँदा।
यता चलिरहेको छ मेहेन्दी लाउनु। हात देखाइदिनु त दिदी यता। एउटा हातमा लगाएर सकियो, अर्को हातमा सुरु हुँदैछ। ओ मैले यहाँ लगाइदिँदैछु, अर्को हातमा यिनलाई। खोल ल खोल। हामी दुई बहिनीले यहाँ के लगाइदिँदा मेहेन्दी लगाइदिँदैछौँ।
कालो कालो गोबर, गाईको गोबर
गोबर, गाईको गोबर, भन्दा पनि हुन्छ। दिउँसैबाट बस्न पर्ने चाहिँ दुई बहिनी उताबाट
बसे पाएको हुन्छ नि।
मैले बिर्सिन्छु कि अघि नै बिहान यसलाई मैले यहीँ पार्लर लिएर छोडिदिएर जान्थेँ के अरे।
अनि मलाई थाहा थिएन नि त। अब एकजना आएको थियो नि, त्यो पोहोर लगाएको थियौँ है तिमी मेहेन्दी भने पोहोरको बहिनीले लगाइदिन्थ्यो नि भन्दै।
फाइनल्ली मेहेन्दी लाएर सक्यो। फाइनल्ली म चाहिँ भर्खर साथीलाई पार्लरमा मेहेन्दी लगाइदिएर, बहिनी र मैले भएर मेहेन्दी लगाइदिएर अनि भर्खर घर आइपुग्यौँ। अब चाहिँ हामीले लुतो फाल्छौँ। हाम्रो घरतिर चाहिँ आज साउनको 1 गते चाहिँ त्यो दाउरा उसहरूको ठुल्ठुलो चाङ बनाएर अनि लुतो फाल्ने चलन छ। त्यस्तै आज हामीले पनि यहाँ फाल्छौँ। सुरुमा हाम्रो घरमा चाहिँ सुरुमा बुवाले हजुरबाले चार दिशातिर फालिदिनुहुन्थ्यो, अनि त्यसपछि अनि हामीले फेरि बाटोमा गएर फाल्थ्यौँ। आज पनि हामीले अब बहिनी र मैले लुतो फाल्छौँ। हेर्नुहोस् ल कसरी फाल्छौँ लुतो। हामीले चाहिँ लुतो फाल्न लागेको गाइस। हाम्रो घरतिर चाहिँ यसरी लुतो फाल्ने चलन छ। हाम्रो घरतिर चाहिँ फालिसक्नुभयो अघि नै। हाम्रो चाहिँ घर बुवाले फर्स्टमा चार कुनातिर फालिदिनुहुन्थ्यो, यस्तो गरेर चार कुनातिर अल्ठो लगाएर फालिदिनुहुन्थ्यो। अनि त्यसपछि हामी बल्ल डाँडातिर फाल्न जान्थ्यौँ। डाँडामा रमाइलो हुन्छ लुतो फाल्दाखेरि, यसरी लुतो हुन्थ्यो। अनि आजको दिनदेखि सुरु भयो। हाम्रो घरतिर कति नाचिरहेछन्, घर जान पाइएन।
मैले चाहिँ फर्स्ट टाइम देख्दैछु है गाइजहरू।
लाइभ देख्दाखेरि घरतिर केटाहरूले लाइभ राखेको भाइहरूले, सो कति रमाइलो लागेको थियो, घर जान पाइएन, दुःख पनि लागिरहेको थियो। लाइटर लिएर आऊ ल आऊ। यो चाहिँ के हो भन्दा बर्खाभरि काम गरेको यो फालेपछि पहिला पहिलाको प्रचलन अनुसार होइन लुतो जान्छ अरे के। ल के लाइटर ल्याउ न।
खै मेरो उतो लाइटरै बलेको।
आँखा गर्ने आऊ सोफी फाल्न आऊ के।
नलाओस् भनेर पनि फाल्ने।
म त फर्स्ट टाइम है देखेको, यस्तो थाहा भएको, मलाई चाहिँ थाहा छैन गाइजहरू।
ल ले ल बाल न, अहिले पाले पाले फाल्ने के। ओ मेरो लुतोलाई रे, यो हो के लुतो फाल्ने कति रमाइलो हुन्छ। ल न के फाल्नु फाल्नु
मैले पनि फाल्छु न, मेरो फर्स्ट टाइम।
आऊ के ल न
मैले फाल्दै ल
ल भिडियो छोप त।
ल फाल्दै के फाल्दै
तपाईँले फाल्दै गर्नु।
ल यो लाइट पनि छोप।
हामीले चाहिँ फाल्यौँ।
रोग बेच सबै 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 सबै
हाम्रो रोग बेत लुतो सुतो सबै फाल्छ।
खै लाइटर?
लाइटर खै
यतानिर यता उता यता उता।
पालै पालो।
मेरो चाहिँ फर्स्ट टाइम है गाइजहरू, यो चाहिँ मैले अहिलेसम्म देखेको थिएन जन्मेदेखि त कसरी फाल्छन् मलाई थाहा छैन यो लाइटर।
हाम्रो घरतिर फाल्थ्यौँ के, तिमीले थाहा न।
फालिदिने क्या हो?
मेरो लुतो लैदे, मेरो रोगबेत लैदे। के गरेको? बाल्नु न, तपाईँले पनि जान्नु न, बाल्नु न,
मेरो ग्यास्ट्रिकको रोग
खै।
तपाईँले पनि बाल्नु के। उहाँ ल
सुन्नु यता।
मेरो चाहिँ एकदम रोग छ ग्यास्ट्रिकको, त्यो जति सबै लैदियो तिमी।
लुतो हो के जाने के ल्याक ग्यास्ट्रिकको त्यसैमा गरेर।
मलाई थाहा छैन नि त नि।
ओ रोग बेद सबै जान्छ कि यो भनेको, यस्तो भनेको चाहिँ पहिला पहिलाको परम्परा अनुसार उस हो के, पहिला पहिला परम्परा अनुसार अनि बर्खाभरि काम गरेर लागेको रोगहरू अनि चिलाउने त्यो के के भन्ने लुतोहरू सबै हटेर जाओस् भन्ने प्रचलन हो।
यताबाट के यताबाट जय शम्भो।
यो चाहिँ हाम्रो घरतिर एकदम रमाइलो हुन्छ।
फालिदिनुहोस् न, बालिरहनु।
सोल्टी के भनिराख्नु भएको
मैले केही मानेन। जय शम्भो।
भन्नु न। शम्भुरे ओ मेरो लुतो लैदे ल सक्यो, हामीले लुतो फालेर
मलाई थाहा छैन, म त फर्स्ट टाइम
मेरो
सक्यौँ। हाम्रो लुतो चाहिँ बोलिरहेको छ उहाँ तल,
बोलिरहेको छ भाइ।
मेरो बोले, मेरो बोले, कसको बोले है मेरो मेरो त आगै लगाइदिन्छ।
यसरी बोलिरहेछ, उहाँ बोलिरहेको। यहाँ यो फालेको त अनुसार फालेको होला।
उही उहाँ अनुसार फालेको, उ त्यो मैले फालेको तपाईँको यतापट्टिको।
ओ हाम्रो लुतो चाहिँ बोलिरहेछ। हाम्रो घरतिर चाहिँ कति
हाम्रो घरतिर चाहिँ हिलो फाल्ने हुन्छ।
कस्तो हिलो फाल्ने?
धान रोप्दा
अब हिलो फाल्ने भनेको त्यस्तो खेत रोपेर भ्याएपछि त्यो सरसफाइ गर्ने भयो भने त्यो हिलो फाल्ने, हाम्रो घरतिर चाहिँ हिलो फाल्ने हुन्छ नि।
धान रोप्दा हो।
यस्तो हाम्रो घरतिर त कपडा अब खेत रोपेर जहिले मन लाग्छ त्यहीले, तर खेत त्यो के अरे यसरी आगो सल्काएर होइन लुतो फाल्ने
कहिले फाल्छन्, कहिले फाल्छन्?
आरामा यत्रो घर बनाएर त बालिनु।
गरेर के अरे कपडा सपडा धोएर।
कहाँ?
कपडा सपडा धोएर त्यस्तो लुतो फाल्ने हुन्छ।
अँ
ए साउनको 1 गते सबैजना भेट भएर अनि बाटोमा त्यस्तो चौरमा गएर अनि यति ठुल्ठुलो रास गनाउँछन्, सल्लीप्रिल अनि दाउरा टायरहरू जम्मा पार्छन्।
मैले फालेको के लाग्छ हेर्न न।
अनि त्यसपछि आगो
मैले फालेको
हेर यहाँ मेरो लास्टसम्म
बालेर त्यसपछि फाल्छन्, आगो बालेर रमाइलो गर्छन्। अनि त्यही आजको दिनदेखि जो तिजको नाच्छन्, अब मादल बजाउने, तिजको गीत सुरु गर्ने।
म त आज मिल्न थिएन।
आज खासमा चाहिँ आज लुतो फालिसकेपछि जो अमिलो फलेको हुन्छ नि, त्यो अमिलो चाहिँ आजदेखि खान पाइन्छ कि खान हुन्छ।
अझै उसलाई ल्याउने कि अझै उसलाई त्यो उही हो कि उही।
हाम्रो घरतिर त देखा देखाउनु त मिल्छ।
लुतो नफाल्दासम्म अमिलो खान हुन्न भन्ने हुन्छ। अनि
हाम्रो घरतिर त फले देखाउनु त त्यो कोपारी पनि मिल्छ।
लुतो फालेपछि चाहिँ अमिलो खान पाइन्छ।
अब अमिलो खान पाइन्छ भन्।
आज लुतो फालेपछि चाहिँ अमिलो खान पाइन्छ।
हाम्रो त त्यस्तो छैन हाम्रो घरतिर चलन।
अनि फेरि बर्खाभरि काम गरेको त्यो हिलोहरू, त्यो लागेको रोगहरू सबै हटेर जाओस् भन्ने प्रचलन हो आजको दिन चाहिँ।
म छोड्दिनँ, म बोल्छु।
आज कति रमाइलो भयो हाम्रो घरतिर चाहिँ, सबैजना डाँडामा जम्मा भएर नाचेर तिजको कति रमाइलो छ। यिनलाई अझै पनि रस लागिरहेछ, अझै पनि लुतो फाल्छ।
मेरो मैले
ल भन न के हो, के के भन्छन् बुवा? हाम्रो घरमा चाहिँ सबभन्दा सुरुमा बुवाले घरको चार दिशातिर फालिदिनुहुन्थ्यो।
यता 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 फाल्नु पऱ्यो।
अनि त्यसपछि बल्ल हामी जान्थ्यौँ। हामीले त कपडाहरू के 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 को बनाएर अनि लिएर जान्थ्यौँ।
जाओस् मेरो भन्नु न। लुतो कहिले नलागोस्।
घर जान पाइएन, त्यही पनि के गर्ने, घर जान नपाए पनि यहाँ भए पनि हाम्रो परम्परा चाहिँ जोगाइरहेका छौँ।
हराबा त्यस्तो नाच्न पाइयो। जाने क्या अगाडि यो बालेर
हुन्न कि उहाँ त
यसरी हेर्नु, पारी पारी नफाल न, त्यही ओरै फाल।
उठ्न न दिदी, यो उयो बाल्दै हो त्यहाँ अगाडि गएर नाच्ने कि कोठी नाचिरहन् मादल बजाएर
हजुर हाम्रो घर चाहिँ त्यस्तै त गर्थ्यौँ नि हामी त डाँडामा। अब फेसबुक लाइभ अघि नै हामीले फेसबुक लाइभमा हेरिसक्यौँ कि हाम्रो घरतिर कति रमाइलो भएको।
कसले राखेको?
फेसबुक लाइभ भाइहरूले फेसबुक लाइभ राखेको थिए, कति रमाइलो भएको थियो।
हाम्रो घरतिर फाल्ने अनि देखाइदिनु।
जान पाइएन, कस्तो मन दुखेछ, कति रमाइलो हुन्छ। सानो सानोमा झन् चप्पल चप्पल फाटेका चप्पल फाटेका कपडा जति ढल्ला पारेर बाँसको यति लामो लौरोमा।
दुईटा
हामीले त पहिला त त्यो कोइला फाल्थ्यौँ है।
घरमा बुवाले चाहिँ चार कुनातिर, चार घरको चौकुनातिर फालिदिनुहुन्थ्यो। त्यसपछि बल्ल हामी फाल्न जान्थ्यौँ कि बुवाले नफालिदिकन फेरि
हाम्रो घरतिर त उसमा तिहारतिर हो कि केसमा फाले जस्तै लाग्थ्यो त्यो।
त्यो नर्क फालेको होला
बुवाले नफाल्ने, त्यो त नर्क फालेको हो के अरे त्यो तिहारमा त।
खै मलाई थाहा छैन। त्यो दो बाटोमा लगेर राखिदिने
नफाल फाल।
होइन हाम्रो घरतिर
तिम्रो घरतिर त्यतातिर चलन नभएर होला। तिम्रो घरतिर चाहिँ हिलो पखाल्ने, हाम्रो घरतिर चाहिँ लुतो फाल्ने।
लुतो फाल्ने, हाम्रो हिलो फाल्ने लुतो फाल्ने।
हाम्रो चाहिँ बर्खाभरि काम गरेको त्यो रोगसोग सबै जाओस् भनेर फाल्ने। अनि आज लुतो फालिसकेपछि चाहिँ फलेको अमिलो खान हुन्छ। त्यो लुतो नफाल्दासम्म अमिलो खान हुन्न, खान दिन्नन्।
हाम्रो घरतिर त दिन्छ।
अनि लुतो फालेपछि चाहिँ अमिलो खान पाइन्छ होइन।
हाम्रो घरतिर त त्यो बर्खा त्यो उस के अरे त्यो अब बर्खामा मतलब देखेको उसो हुन्छ नि, हामीले एकचोटि युज गरेको ब्ल्याङ्केट पनि त्यो धुन पर्छ फेरि।
अनि
हाम्रो घरतिर त्यस्तो चलन।
कहिले हो त फाल्ने, कहिले त धुने?
अब उस के अरे हो उस हुन्न के अरे
त्यत्रो
खेत रोपेर सकेपछि।
त्यो रोटी हाल्छन् के हरेलो, थाहा हरेलो भन्ने हो, त्यति त्योभन्दा अगाडि फालेर भ्याउनु पर्यो।
धुनु अब एउटा ब्ल्याङ्केट।
जहिले फाले
त्यो
कहिले पोल्छ, कहिले पोल्छन् हरेलो? यो फेरि म्याग्देलीतिरको, हाम्रो
त्यो हरेलो भने त बारीमा आगो लाउने होइन?
होइन।
गुल्मीतिरको चाहिँ
होइन,
हाम्रोतिरको हरेलो कस्तो हुन्छ भनेपछि रोटी हालेर अनि बर्खासँगै हिँड्छ नि तिनीहरूलाई रोटी अचार बाँडेर अनि त्यस पछाडि चाहिँ त्यस्तो हरेलो हुन्छ हाम्रो घरतिर गाई।
यो चाहिँ म्याग्देलीतिरको, म्याग्दीतिरको चाहिँ भयो के कति कहिले अरे भदौमा?
भरे कहिले पर्छ थाहा।
त्यो बारी उसमा बाल्ने होइन र ठुलमम्मी बारीमा
सुन्न,
त्यस्तो बाल्ने भनेको रोटी हालेर अनि त्यस पछाडि रोटी र अचार बनाएर बर्खा बोरी त्यो उस गर्छ नि, सँगै खेत रोप्ने हिँड्छ नि तिनीहरूलाई जम्मै जम्मैको हरा हाल्छ नि, जम्मैले जम्मैलाई बाँड्ने अनि खाने, अनि बल्ल बाउ हरेलो सकिन्छ, हिलो फालेर सकिन्छ बल्ल।
थाहा केही छैन त्यसो बोले।
ए यो चाहिँ म्याग्दीतिरको है सिस्टम, थाहा पाउनु भयो होला, को कोलाई थाहा छैन। म्याग्दीतिरको चाहिँ यस्तो सिस्टम छ अरे।
सिज गुल्मेली, सिज म्याग्देली
हाम्रो गुल्मेलीमा यिनी म्याग्देली, गुल्मेलीको प्रचलन साउनको 1 गते लुतो फाल्ने, अनि यिनी म्याग्देली, यिनीको चाहिँ भदौमा के बाल्ने रे?
छुट्टै हरेलो बाल्ने होइन, हरेलो हुन्छ मात्र, हरेलो हुन्छ।
हरेलो बाल्ने रे। यो ए हरेलो भन्ने हो। अनि रोटी सोटी पकाएर बर्खामा काम गर्ने सबैलाई खान दिने रे, अनि घरको कपडा सपडा सब धुने रे।
हरेलोमा सेलरोटी पकाउने, बाँडेर खाने
त्यो त यस्तो होला बर्खामा ऐपछि पानी नभएर बर्खा
होइन। अब हामीले एकचोटि मात्र बर्खा त्यो अब हामीले नयाँ कपडा ल्यायौँ होइन, ब्ल्याङ्केट, नयाँ ब्ल्याङ्केट झिक्यौँ भनेपछि बर्खा एक दिन मात्र ओढ्यो भने त्यो धुनुपर्छ
के गरेको गरे? ए भनेपछि त्यस्तो के पानीको दुःख भएर बर्खामा, पानीको दुःख भएर बर्खा पानी आएको बेला सबै कपडा धोएको सिस्टम त्यस्तो हो कि भनेर।
होइन। त्यो त
भाइ तपाईँ घरतिर फेरि फाल्नुहुन्छ कि नै? भाइ घरतिर फाल्नुहुन्छ नि भन्नु न छिटो। उहाँ पनि हुन त गुल्मेली हो, तपाईँ यो उहाँहरू फेरि तपाईँ घर कहाँ अरे भन्नु न?
सेम सेम हो क्या हाम्रो गुल्मी।
गुल्मी त हो, अनि कुन ठाउँ के?
वामी डाक्टर
होइन होइन भन्नु न छिटो।
बले। मेरो तपाईँको घरदेखि थोरै माथि त हो कि गुल्मी दरबार।
शान्तिपुर
तपाईँ कहाँ बाजे टुप्पी छिटो।
दरबार अरे हौ कहाँ मालिक
लुतो जाओस् हाम्रो
खासमा चाहिँ यो भाइको घर कहाँ हो भन्दा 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 बल्ल बल्ल दरबार गाउँपालिकाको बलिथुङ हो भन्ने कुरा थाहा भयो। तपाईँको घरतिर लुतो फाल्छन् कि नै?
लुतो सँगसँगै मान्छे नि फाल्छ
भन्नु न, फाल्छन् कि नै?
हो के?
फाल्छन्।
अँ,
त्यो मान्छे त केही फाल्दैन नै, बरु नाच्न चाहिँ एकदम नाच्छन् त्यतातिर चाहिँ नि। आजको दिनदेखि होइन,
छिटो हौ हात दुखो।
आजको दिनदेखि त यति नाच्छन् यति नाच्छन् यति नाच्छन् कि घर कति नाचिरहेछन्। मलाई यहाँ उफ्रिम उफ्रिम लागिरहेछ भिडियो हेर्दाखेरि।
तिज सुरु भयो होइन र?
अझै को कहाँबाट लग्यो होला नि, दुई दुईवटा माता लग्यो पुरा ड्याम बजाछन्।
एउटा के अरे एउटा पल्तिर कमल अङ्कल कहाँ छ, एउटा डिङमुनि होला।
यति नाच्छन् कि यति नाच्छन्। तपाईँको चाहिँ त्यस्तो नाच्छन्?
अब त्यो नाच्नु सुरु हुने।
सुरु हो क्या आजदेखि त, आजदेखि त तिज सुरु भयो।
नाचौँ नाचौँ भयो होला।
नाच्ने, अमिलो खाने, राति राति
यहाँ होइन र नाच्ने।
आजदेखि त राम
काँक्रा चोर्ने,
ल नाच्नु न, म दाजु बजाइदिन्छु नि त
भयो।
राति राति काँक्रा चोर्ने।
त्यस्तो त।
आजभोलि त यस्तो पहिला पहिला हो चोर्ने त, आजभोलि त चोर्दैन नै केही भयो। हामीले लुतो सुतो फालेर सक्यौँ, अब खाना खान्छौँ, त्यसपछि हातमा मेहेन्दी लगाउँछौँ। गाइस सबैजनाले मेहेन्दी लगाइसक्नु भयो होला, हामीले चाहिँ बल्ल मेहेन्दी लगाउँछौँ। हेलो गाइस, अब चाहिँ हामीले खानासाना खाइयो, बिस्तारै सिस्तारै लगाइयो।
अङ्कल जानुको लागि त होइन,
अब चाहिँ हामी मेहेन्दी लगाउँछौँ। मेहेन्दी लगाउन सुरु भयो। बहिनीले यता मेहेन्दी लगाइदिँदैछ आन्टीलाई, म पनि अब आफै लगाउँछु, यिनले पनि अब आफै लगाउँछिन्।
लाउने त्यसै त्यो उसले हुन्छ कपास पर्दैन
हामी दुई बहिनीले आफै आफै मेहेन्दी लगाउने अनि सुत्ने गर्छौँ।
किन
ल मेहेन्दी लगाउने अनि सुत्ने, मेहेन्दी लगाउने सुरु भयो।
भाउजू गए।
This is the साउन लागिरहेको छ यिनीहरूलाई होइन। यस्तो साउन महिना महिलाहरूको यो विशेष पर्व जस्तो हो कि होइन,
विशेष पर्व होइन, पर्वै हो।
पर्वै हो। खै अगाडिपट्टि कति लाग्यो खै देखाउ त अगाडिको, खै त पल्लो हात देखाउनु नै मोबाइल खेलाउने मान्छे सिधा यस्तो तेर्सो पारेर के त्यसरी होइन देखाउने।
यस्तो देखाउँछ नि।
वाउ ब्युटिफुल, एकदम अच्छा भएछ। सो तिम्रो बिहामा पनि यस्तै गराइदिनेवाला छौँ होइन। गरेपछि सुरु गर्यो दुई बहिनी आफै आफै, बहिनी आफै लाउँदैछिन्, म आफै लाउँदैछु।
यो तिनी दुई।
सो यिनले चाहिँ आज धेरै लगाइदियो, यिनको हात दुखेछ अरे, त्यही पनि लगाइदेऊ भनेको लगाइदिनै मानेन। अब आफै लाउँछु। अब लाउन त आउँछ अलिअलि, त्यस्तो पर्फेक्ट होइन, काम चलाउ सरकार चाहिँ सकिन्छ। सो अब मेहेन्दी लाउने, खुट्टा हट न, म लगाइदिएँ।
के सोचेर मेहेन्दी लाउन के आफैले लगाएको, आफैले लगाएको मेहेन्दीको कुनै आकार प्रकार केही मेसो पाएन, के लाखाम आफैले केही थाहा छैन। यस्तो पनि हुने रहेछ। घरि उसा हेर्ने अनि जस पछि त्यो खै हातको के केलाई कस्तो यस्तो सोचे चाहिँ जिन्दगी नरहेछ, ओ सोचे चाहिँ जिन्दगी नरहेछ।
के सोचेको थिएँ अरूलाई कस्तो कस्तो लगाइदिए, आफूलाई आलु,
के यस्तै हुन्छ।
मेरो आलु हरायो भने जस्तो
अरूलाई लगाइदिँदा लगाइदिँदा त यार आफू लाउने बेला त न डिजाइन भेट्यो न के के लगाइरहु भन्नु आफै थाहा भएन।
गीत। मेहेन्दी
ए भगवान्, यहाँ कहाँनिर के फुल बनेको केही थाहा छैन। हुन्छ जिन्दगीमा यति नराम्रो त मैले जिन्दगीमा फर्स्ट टाइम लगाएको होला यार।
अझ थप्ने,
कहाँसम्म पुग्छ, कहाँसम्म पुग्छ भनेर हो के।
यहीँसम्म पुऱ्याउनु है, अरू थाहा आएन।
ओके, हाम्रो मेहेन्दी फाइनली हाम्रो मेहेन्दी चाहिँ यतिको बस्यो, यस्तो लगाइयो। तर हामीले यो डिजाइन होइन, तर के लगाइयो आफैलाई थाहा छैन। यस।